Okay, good. Sir, नमस्ते।
नमस्ते हजुर, तपाईँलाई पनि ल।
एकदम, हजुरको शुभ नाम?
मेरो नाम शीर्षक बानिया।
शीर्षक बानिया।
बानिया।
ए, ओके।
मेरो घर हेटौँडा।
ए, हेटौँडा है तपाईँको?
हजुर, हेटौँडा।
ओके।
हेटौँडा भनेको तपाईँको चितवन नजिकै भयो।
एकदम, एकदम। हजुर, हजुर, हेटौँडा त पुगेछु।
हजुर।
अनि सर, तपाईँलाई मैले, तपाईँ यहाँ पाल्नुभएछ, म धेरै खुसी छु।
एकदम, एकदम। तपाईँले यसरी घुमाइदिनु भयो, होइन?
हजुर।
फेरि मैले अघि भनेँ नि, गुफाभित्र चाहिँ जाँदाखेरि चाहिँ एक्लै चाहिँ रिस्कमा जानुहुन्न, होइन? किनभने स्थानीय भइदियो भने चाहिँ त्यहाँ यो कति संवेदनशील ठाउँ छ नि, त्यहाँनिर मान्छेले समाधि पछिको त्यो अस्तित्वहरू के राख्नु भएको छ, प्राचीन कुराहरू, कोही मान्छे आउँछ, त्यो एउटा पकेटमा लिएर गइदिन्छ। लोकल चाहिँ चाहिन्छ कि यहाँ। त्यो चाहिँ एउटा गाइड जस्तो चाहिँ, त्यो चाहिँ मलाई राम्रो लाग्यो।
Okay, thank you. अनि तपाईँलाई मैले तिनवटा प्रश्न गर्न चाहन्छु।
एकदम।
अनि तपाईँले चाहिँ यहाँको मेन कुरो चाहिँ अब यहाँ केभहरू चाहिँ कस्तो लाग्यो फर्स्ट?
पहिलो केभ चाहिँ अब भूकम्पले भत्काइसक्यो भएर चाहिँ धेरै चाहिँ त्यो के क्षति भएको छ त्यसमा।
हजुर।
तर यो त्यो गुफा चाहिँ एउटा गुफा भयो।
हजुर।
तर यहाँ तपाईँले भने जस्तै दुई तिन तल्लाको गुफा चाहिँ मैले त के भन्छ, यो त कल्पनै गरेको थिइनँ कि।
हजुर।
साँच्ची भन्नुपर्छ नि, मैले यो कुराहरू चाहिँ नि यो पढाइ मात्रै हो यो। त्यो पढेको कुरा चाहिँ यहाँ यस्तो यताबाट उता, यताबाट यता। अहिलेको दिनमा हामी पढे लेखेको आर्किटेक्टहरूले गर्ने पनि छ नि यस्तै नै हो कि, तर ठाउँ ठुलो हुन्छ कि। एउटा लिभिङ रुमबाट चाहिँ माथि जान्छ, बैठक कोठामा, के सरी, बेडरुममा, फेरि प्राइभेट रुम आउँछ, फेरि किचन आउँछ, होइन?
हजुर।
यो धेरैवटा तल्ला भएको गुफा चाहिँ एकदमै नै मलाई चाहिँ के अरे नयाँ नौलो लागेको।
ओके, भनेपछि तपाईँलाई यहाँ स्वर्गको द्वारमा पुगे जस्तो भयो।
एकदम, यहाँ अहिले यो भ्यू हेर्नु एकदमै नै।
हुन्छ सर।
भन्नुभएको थियो नि, जस्तो यो लामाहरू यहाँ पहिला चाहिँ के अरे ठुल्ठुलो गुरुहरू यहाँ आउने, अनि यो ध्यान गर्न आउने, अनि त्यसपछि लाएर चाहिँ गाउँको हरेक मान्छेले चाहिँ पालै पालो चाहिँ पानीहरू चाहिँ एक एक दिन लगिदिने।
हजुर, हजुर, ध्यान
त्यो बेलाको त्यो श्रमदान, होइन, मुक्ति पाउने,
मुक्ति पाउने। अब पुण्य कमाउने।
पुण्य कमाउने। त्यो कति राम्रो चलन थियो कि पहिला पहिला है हाम्रो। अहिले कहाँ छ? अहिले सबै यो सांसारिक दुनियाँमा यो पैसा र यो के अरे यो त्यो त स्वार्थी भयो कि?
अहिले दुनियाँ त स्वार्थी भयो कि? पहिला जस्तो होइन। ओके, अनि तपाईँलाई अर्को प्रश्न चाहिँ, अब तपाईँको चाहिँ पेसा चाहिँ आर्किटेक्चर?
आर्किटेक्ट, मेरो चाहिँ आर्किटेक्चर। तर मैले प्रायः चाहिँ मेरो पढाइ आर्किटेक्चर भए पनि हाम्रोमा चाहिँ विधा हुन्छ कि, जस्तो कोही घर बनाउनुतिर लाग्छन्, कोही चाहिँ अब व्यापारिक भवन पाँच छ तल्लाको टावर बनाउनुतिर लाग्छन्, होइन? तर मेरो रुचि चाहिँ यो गाउँको स्थानीय सामान, माटो, ढुङ्गा, बाँस। हामी तराईमा बाँसले धेरै गर्छौँ कि घरहरू। हामी बाँसलाई चाहिँ केमिकलमा पखाल्छौँ, किरा लाग्दैन कि। अनि माटोलाई चाहिँ यो हाम्रो माटोहरू चाहिँ अब हातमा दाग लाग्छ नि त। सो त्यसलाई चाहिँ अलिकति नेपाली के अरे हाम्रो नेपालमै पाउने चुनाहरू चाहिँ, अहिले चाहिँ चुना पाइँदैन कि, मैले भनेँ नि, नेपालको चुना चाहिँ सबै सिमेन्ट फ्याक्ट्रीले खाइदिन्छ, तबै हामीले पाउँदैनौँ। सो अब अहिले त हामी इन्डियाबाट ल्याउने हो बोरामा किनेर चाहिँ। त्यस्तो छ कि अहिलेको दर्दनाक स्थिति चाहिँ। अनि चाहिँ मेरो रुचि चाहिँ यो पुरानो सामानहरूमा हो।
एकदम। अनि सर, योले सकभर मेरो एउटा प्रश्न, अब हाम्रो यहाँ अप्पर मुस्ताङमा विकास गर्ने काम त गरिरहन्छ है, एकदमै अब नयाँ नयाँहरू बनाइरहेको छ भवनहरू। तर सकभर तपाईँको अनुभवमा यो नयाँ भवन बनाउँदा राम्रो कि भएको पुरानोलाई चाहिँ अब संरक्षण गर्दा राम्रो होला?
हजुर। यस्तो छ कि पुरानोलाई संरक्षण गर्ने हो।
हजुर।
तर चाहिँ अब त्यो भन्दैमा चाहिँ अहिलेको जुन हामी त 21औँ शताब्दीमा छौँ नि त, त्यसलाई चाहिँ हाम्रो यो 8औँ शताब्दी, 19औँ शताब्दीको घर र यो बनौटले चाहिँ अब पुग्दैन क्या।
हजुर।
जस्तो उदाहरण, अब हामीले गुफा बनाएर चाहिँ हाम्रो के अरे पूर्ति हुन्छ त?
हजुर।
हुँदैन नि। हाम्रो रुम ठुलो चाहिन्छ, परिवार ठुलो छ। अब हामीहरू चाहिँ अब के अरे यो विश्वव्यापी के अरे यो भनौँ न, अब हामी अङ्ग्रेजीमा चाहिँ यो ग्लोबलाइजेसन भन्छौँ, होइन? अब विश्वको मान्छेले जे गर्छ हामी त्यही गरिरहेको छौँ। जस्तो उनीहरूले मोबाइल चलाउँछ, हामी मोबाइल चलाइरहेको छौँ, सबै चिज, होइन? त्यो हिसाबले चाहिँ मुस्ताङमा र यो अप्पर मुस्ताङमा बन्ने घरहरू चाहिँ अब फ्रेम सिस्टम छ नि त्यो, अब के अरे भुइँमा चाहिँ अब के अरे सिमेन्टीले नै गर्ने, ढुङ्गाले नै गर्ने, किन अलिअलि आधुनिकता पनि चाहिन्छ कि। किन मान्छेले सधैँभरि चाहिँ पुरानै बस भनेर चाहिँ त्यो हामीले त्यो गरेर हुँदैन। सो सिमेन्ट यिनीहरू भनेको चाहिँ यस्तो भूकम्पलाई थेग्नको लागि चाहिँ अब फ्रेमहरू बनाउने एउटा।
पक्की ठाउँमा
पक्की होइन। अनि भित्रको जुन त्यो अब यो छाला भन्छ नि हामी, हाम्रो छाला भएको जस्तै घरको छाला चाहिँ मोटो हुनु पऱ्यो कि। यहाँ अब चाहिँ 5 इन्चीको इँटाको गारा लाएर मुस्ताङमा चाहिँ थेग्दैन कि, एसी चाहिन्छ। एसी चलाउनको लागि बिजुली कहाँबाट ल्याउने, पैसा चाहियो। त्यही भएर मोटो मोटो वालहरू चाहिन्छ कि। तपाईँको चाहिँ 10 इन्चीको वालले पनि भ्याउँदैन कि। तपाईँको झन्डै झन्डै पहिला पहिला घ्याङहरू भनेको 1 फिट, के अरे 2 फिट, 3 फिट, 6 फिटसम्म छ नि त, होइन? अब हामीले अहिले त 6 फिटै बनाएर याकै दौडाउनु त मिल्दैन, होइन? हामी सक्ने भनेको चाहिँ कमसेकम पनि 2 फिट जतिको चाहिँ घ्याङको चाहिँ जस्तो के अरे ऱ्याम्ड अर्थहरू बनाएर, अनि त्यसपछि लाएर यो माटोको इँटा पनि राम्रो हो कि।
कतै चाहिँ यहाँ गुफामा पनि देखिन्छ, एउटा एक सल माथि लाग्छ, दुई सल लगाउने, होइन? सो आधुनिकतामा जाने हो भने चाहिँ जस्तो अब के अरे फ्रेम नै बनायो त्यो सिमेन्टीको पिल्लर बिम बनाएर, अनि तर शैलीहरू चाहिँ मुस्ताङको जस्तै हुनु पऱ्यो कि पुरानो। घरको बिचमा चाहिँ के अरे चोक, के अरे आँगन हुन्छ वरिपरि, जुन तपाईँको होटलमा छ नि त्यस्तो खालको। त्यस्तो खालको शैलीमा जानुपर्ने हुन्छ। संरक्षण मात्रै गरेर पनि हुँदैन नि, संरक्षण पनि गर्नु पऱ्यो, सँगसँगै चाहिँ आधुनिकता पनि चाहिन्छ कि। त्यसको लागि चाहिँ तपाईँले चाहिँ अब यो लोमाङथाङतिर पनि कुनै कुनै होटलहरू त्यस्तो नै बनाएको छ मिलाएर। जस्तो पहिला पहिला तपाईँहरूको यहाँनिर चाहिँ बिचमा आँगनमा चाहिँ खाली हुन्थ्यो, होइन, छाना हुँदैन थियो। अब अहिले त पानी पर्छ नि त, होइन, हावाहुरी पनि धेरै लाग्छ। अहिले मान्छेले चाहिँ त्यो सिसा, के अरे प्लास्टिकको फाइबर जस्ताले चाहिँ छोपिदिन्छ। अनि न्यानो पनि भयो त्यसपछि लाएर, होइन, घाम पनि लाग्छ। त्यही भएर आधुनिकता अनि यो पुरानो चिजलाई दुईवटाले मिसाएर लानुपर्छ कि हामीले चाहिँ। अब कोही मान्छेले चाहिँ एकदमै पुरानै चिज चाहिन्छ भनेर भन्छ नि, त्यसरी पनि हुँदैन। त्यो आधुनिक भएर फेरि त्यो पुरै ढलान ढलानको घर बनाएर पनि भएन।
भएन, भएन। भनेपछि यहाँ अप्पर मुस्ताङकोले चाहिँ सकभर चाहिँ यहीँको मेटेरियल युज गर्ने।
यहीँको मेटेरियल युज, ढुङ्गा पाइन्छ, होइन, अब यो सिमेन्ट हो हामीले पोखरादेखि ल्याउने, होइन, अब त्यो त अब ल्याउनै पऱ्यो। अब अलिअलि डन्डीहरू चाहिँ हालेर चाहिँ मिश्रण गरेर गयो भने चाहिँ नमुना राम्रो बन्छ। अनि गर्दाखेरि जे पनि गर्दाखेरि जस्तो तपाईँहरूले चाहिँ ढोका झ्यालहरूमा चाहिँ त्यो माथिपट्टि जुन त्यो एउटा के भन्छ तपाईँहरूको त्यो?
भेबो भन्छ।
भेबो।
भेबो भन्छ।
भेबो, होइन? हामीहरूले चाहिँ त्यसलाई कसरी लिन्छौँ भन्दाखेरि चाहिँ हामीहरू चाहिँ अहिले चाहिँ ढलानकै स्वाट्टै एउटा लिन्टेल बनाउँछौँ, हामी लिन्टेल भन्छौँ। तर तपाईँहरूको पहिलाको जमानामा त त्यो भेबोलाई चाहिँ यसरी काठ राखेर अनि त्यसको माथि फेरि काठ राख्छ, होइन? झ्यालको माथि अर्को फेरि हुन्छ, ढोकामा चाहिँ एउटा माथि हुन्छ। त्यसको काम त त्यो डिजाइन र ऊ भन्दा पनि त्यसले त के अरे माथि त्यो जस्तो इँटाको वाल लायो, घ्याङ लायो भने चाहिँ त्यो माथि त त्यो माटो झर्छ नि त, त्यसलाई बचाउनको लागि लगाएको हो कि पुर्खाहरूले आविष्कार गरेको कि। अहिले के भयो, मान्छेहरूले त्यसलाई चाहिँ एउटा के अरे भगवान् जस्तो हिसाबले चाहिँ अब यो मान्छेले पुज्छ नि त ढोका। अनि अहिले त सिमेन्टीको घरमा पनि त्यो बुट्टा चोरेर चाहिँ बनाइरहन्छ, होइन? होइन, त्यसरी नै जस्तो हामीले चाहिँ सानो सानो चाहिँ के अरे त्यो हामी अङ्ग्रेजीमा सिम्बल भन्छौँ, आकृति, होइन? अनि आकृति चाहिँ हामीले चाहिँ चोर्छौँ पुर्खाबाट भने चाहिँ पुर्खाको चाहिँ घ्याङ र पोप चाहिँ किन नचोर्ने? हामीले चोर्नु पऱ्यो नि, त्यो पनि चोर्दै त्यसलाई चाहिँ जस्तो अहिले तपाईँहरूले त्यो के अरे भेबोलाई चाहिँ कलर गर्नुहुन्छ, होइन? भेबो तपाईँले कहीँ छोडाएको छैन कि, मैले हेरेँ, होइन? भेबो चाहिँ तपाईँहरूले बचाउनु भएको छ, तर घ्याङ र पोप पनि अब चाहिँ त्यसलाई बिस्तारै चाहिँ संरक्षण गर्दै लानुपर्ने हुन्छ। बरु त्यसको लागि तपाईँहरूलाई चाहिँ हामी जस्तो युवाहरूको जसको यसमा अध्ययन छ नि, केही साथ सहयोग चाहिन्छ भने भन्नु न। मेरो अप्पर मुस्ताङमा मेरो एउटा ठुलो रहर चाहिँ घ्याङबाट फेरि एउटा घर बनाउनु हो कि। त्यस्तो केही मौका पऱ्यो भने हामीलाई चाहिँ सम्झिनु।
ओके। अनि एउटा त्यो भयो, तपाईँ तिनवटा प्रश्न चाहिँ, यहाँ पर्यटन एट्र्याक्सनको लागि सबभन्दा बेस्ट चाहिँ केमा चाहिँ महत्त्व दिएर चाहिँ संरक्षण गर्दा राम्रो होला?
पहिला सुरुमा त घरको यो जुन पुरानो, यो हाम्रो मौसम वातानुकूलित, आफ्नै घर हाम्रो पहिला एयर कन्डिसन जस्तो छ नि त, होइन? कि तपाईँको मोटो घ्याङको वाल हुन्छ। मेन त एउटा घरको बनोटलाई संरक्षण गर्नु पऱ्यो, होइन? हामीले मुस्ताङमा चाहिँ घर बनाएर एसी हालेर चाहिँ गेस्टलाई चाहिँ त्यो एसीमा राखेर चाहिँ सम्भव छैन कि। होइन, सो एउटा घरबाट सुरु गर्नु पर्ने हुन्छ। त्यो भनेको होटललाई के बनायो भने चाहिँ पोपकैबाट अथवा माटोको इँटाबाट अथवा त्यसलाई नै गर्ने, मैले भनेँ नि अलिअलि फ्रेमहरू पनि हाल्ने, किनभने बलियो पनि चाहियो, होइन? अब अहिले त के अरे कानुनमा नियमहरू छ, यति रेक्टरको भूकम्प धान्नुपर्छ भनेर चाहिँ, होइन? सधैँभरि हामीले त्यो पुरानो कुरामा हचक्क भयो, त्यो हचक भयो नि त, यो त हाम्रो पुर्खाहरूले त यो त गुफा त हचक्क बनाउनु भयो, तर टिक्यो, होइन? त्यो हिसाबले चाहिँ। अनि अर्को दोस्रो कुरा भनेको चाहिँ यस्तो खानपानको कुरामा चाहिँ तपाईँको मौलिक परिकार चाहिँ छोड्नु भएन, होइन? त्यस्तो अहिले हामी यहाँ खाने पनि अब दाल भात त्यही नै हो नि त। तर त्यो जमानामा के थियो? अब त्यो यो तपाईँको यहाँ के फापरको होला, के होला, हो, त्यस्तोहरू नै के अरे गर्नुपर्छ।
सातो, ढेँडो।
अनि अर्को कुरा चाहिँ मैले तपाईँले पनि कफी सप भन्नुभयो नि त, होइन? कफी सप चाहिँ खोल्ने होटलमा, तर कफी सप खोल्दाखेरि के गर्नुपर्छ भने चाहिँ उनीहरूलाई, यो टुरिस्टहरूलाई चाहिँ बस्न ओर्न, ऐस आराम गर्न चाहिँ हुनु पऱ्यो कि राम्रै बस्न कुर्सी गर्न। तर खानेकुरामा चाहिँ फेरि हामीले उहाँ काठमाडौँको कफी लिएर आएर चाहिँ त्यो चाहिँ अलिक सुहाउँदैन कि। अब त्यो सुरु सुरुको बेला चाहिँ गरिनुपर्छ त्यो मार्केटिङ गर्ने यताउति गर्ने। तर मलाई थाहा छैन अब मुस्ताङमा कफी फल्छ कि फल्दैन, अथवा हाम्रो नजिकै बागलुङ बेनीतिर नेपाली नै कफी हुनु पऱ्यो, होइन? त्यो सँगसँगै कफी सँगसँगै तपाईँले चाहिँ तपाईँको पहिला पहिलाको पुर्खाहरूको जमानामा चाहिँ पेय पदार्थ केही थियो होला नि त। जस्तो एउटा लामो चाहिँ के अरे काठमा चाहिँ तपाईँले पिट्नुहुन्छ, होइन? त्यो के भन्छ मलाई थाहा छैन त्यो। के भन्छ त्यसलाई? धोङ्मो, होइन? त्यो कफी सपमा चाहिँ त्यो के कफी सप भनेको त्यो के अरे चिसो पनि भयो, तातो पनि भयो कि। सो त्यो दुइटै कुराहरूलाई चाहिँ के अरे भुल्नुहुन्न क्या हामीले। तपाईँले मेनुमा चाहिँ तातो कुरा पनि केही राख्नु पर्छ। जस्तो मैले सुनेको चाहिँ यो फुल जुन फुल्छ नि हामी आउँदाखेरि, त्यो फुलहरूलाई कुटाएर चाहिँ होइन, त्यो कुराहरू पनि सर्भ गर्नु पऱ्यो, होइन। अब कफी भन्ने कुरा कसैले रुचाउँछन्, उसलाई त्यो दिए पनि भयो। तपाईँले आधुनिकता आधुनिक हिसाबले खोले तापनि मौलिक कुरा कहिले पनि नबिर्सिनु। त्यसपछि मान्छे तपाईँकोमा आउने हो कि। त्यो एउटा पार्ट
चाहिँ। अहिलेको मोडर्न र पहिलाको प्राचीन
त्यो चाहिँ जोड्नै पर्छ। म चाहिँ कस्तो धारणा भएको मान्छे भन्दाखेरि चाहिँ पुरानो कुराले मात्रै धान्दैन, नयाँ कुरा पनि सबमिसन चाहियो, होइन। किनभने अहिलेको यङ केटाहरू भाइ बहिनीहरू चाहिँ यो मोडर्न, यो युरोपियन अमेरिकन कल्चर्समा चाहिँ छ नि त। त्यो भएको कारणले चाहिँ, तर सँगसँगै उनीहरूलाई हामी एकैचोटि चाहिँ यो हाम्रो लोकल चिज खानु भनेर त उनीहरूले त नमान्ला, तर बिस्तारै चाहिँ के अरे त्यो चाहिँ भुल्नु चाहिँ हुँदैन। त्यो एउटा पार्ट चाहिँ।
हुन्छ,
अनि सँगसँगै थर्ड कुरा भनेको चाहिँ नि, यो हाम्रो वन्यजन्तुहरू, यो चाहिँ यो च्याङ्रा, घोडा, अनि यो याक, अनि यो के चौरी भन्छ नि, यस्तो कुराहरू हराएर गइरहेछ कि।
एकदमै।
यो हराइदियो भने हामी यस्तो मान्छेलाई यो हेर्नको लागि केही पनि रहँदैन। त्यो चाहिँ कसरी हुन्छ, त्यो बचाउनु पर्छ। जस्तो सरकारबाटै, वडाबाट नै एउटा सहुलियतबाट एउटा केही, तपाईँहरू त स्थानीय हुनुहुन्छ नि त, बरु आफ्नो अधिकारको लागि फाइट गर्ने कि। जस्तो हामीलाई चाहिँ अब के अरे यो च्याङ्राको चाहिँ सङ्ख्या बढाउनको लागि चाहिँ हामीलाई त्यस्तो खालको अनुदानहरू दिनु पऱ्यो। अब हिमचितुवाहरू आउँछ अहिले, होइन। अब अहिले पनि अब हामीले चाहिँ त्यो पहिला पो मान्छे हुन्थ्यो त, के अरे कति 100, 200, 300, 500 जना मान्छे हुन्थ्यो, मान्छेले हेर्थ्यो। अहिले मान्छे छैन नि त। अब के गर्नुपर्छ भन्दाखेरि त्यो खोरहरूलाई पनि अब आधुनिक तरिकाले चाहिँ अब त्यो छोप्ने, त्यो चाहिन्छ कि। त्यो अहिलेको दिनमा फेरि खुल्लै तरिकाले चाहिँ खोर बनाएर चाहिँ हुँदैन कि। अनि त्यसरी चाहिँ तपाईँले भने जस्तै कति 86वटा हिमचितुवाले 86वटा च्याङ्रा चाहिँ मारिदिएको, होइन, हिमचितुवाले। त्यो त अब बिचरा उसको त एउटा च्याङ्राको 50,000 पर्छ, होइन?
पर्छ, एउटाको 50 भन्दा पनि 35-40
पऱ्यो नि त लगभग, होइन? झन्डै हिसाब गर्ने हो भने त मैले अस्ति हिसाब गरेको करोड आउँछ क्या मान्छेको त्यो एउटा च्याङ्राकै त्यो उसबाट चाहिँ, होइन, पुरै बेचिदिने हो भने चाहिँ। अनि त्यो कुराहरू चाहिँ बचाउनु पर्छ। जस्तो अहिलेको दिनमा गोठाला पाइँदैन। गोठाला नभएपछि कसले चाहिँ च्याङ्रा चाहिँ हेर्छ, होइन? अघि तपाईँले भनेको त्यो च्याङ्राको कोठ खाली छ। अनि गोठालाहरूलाई पनि त के अरे उसको तलबहरू, उसको भत्ताहरू चाहिँ अब घरधनीले दिन्छ, तर त्यो गोठालाले चाहिँ पुरै च्याङ्रालाई नै बचाइरहेको छ त्यत्रो 100वटा भने चाहिँ त्यो गोठालाले त पुरै गाउँ बचाइरहेको हो नि त खास त।
एकदम।
अनि त्यो गोठालालाई चाहिँ के अरे अनुदान चाहिएन त हाम्रो के अरे उबाट चाहिँ? त्यस्तोहरू चाहिँ जरुरी हुन्छ कि। यो कृषि भनेर चाहिँ हामीले खालि यो आलु खेती उ गरेर मात्रै चाहिँ हुँदैन, होइन। यो जीवजन्तुहरूलाई चाहिँ बचाउनु पर्छ। यो हाम्रो स्वभाव, किनभने घोडा यिनीहरू भने चाहिँ यो घोडा चौरी यो त सबै हराइसक्यो, होइन। अब मैले यहाँ एउटा पनि याक देखाएको छैन कि मुस्ताङ आइसक्यो।
मुस्ताङमा
लेकतिर जानुपर्छ भन्छ, होइन?
लेकतिर जानु
लेकतिर जानुपर्छ भन्छ।
ओके।
सो यी तिनवटा कुरा, घर, होइन, अनि त्यसपछि लाएर चाहिँ यो जीवजन्तु, अनि त्यसपछि लाएर तपाईँको मौलिक परिकार, तिनवटालाई ब्यालेन्स भयो भने चाहिँ टुरिस्ट आफै होल्ड अन हुन्छ कि।
जीवजन्तु, मौलिक परिकार।
तपाईँहरूसँग यस्तो कुराहरू छँदैछ, होइन, यसलाई अलिकति राम्रोसँग चाहिँ के अरे व्यवस्थित गर्यो भने मान्छेहरू भुलिन्छ कि।
हुन्छ, हुन्छ। अब
त्यो सँगसँगै अरू कुरा भनेको चाहिँ बाहिरी मान्छेहरूबाट चाहिँ सतर्क चाहिँ हुनुपर्छ हामी। जस्तो हामी त ल पढेलेखेको बुझ्ने मान्छे छौँ, होइन, कोही कोही त कस्तो खालको चाहिँ अप्ठ्यारो मान्छेहरू आउँछन्। यस्तो यो प्राचीन कुराहरू चाहिँ सामानहरू बोकेर लगिदिने, उ गरिदिने, त्यो कडाइ हुनुपर्छ कि त्यो चेकिङहरू बिचमा, पर्मिटहरूमा, बाटोमा। किनभने यो कुराहरू भनेको हेर्नुहोस्, एकदमै नै बहुमूल्य हो, यो शताब्दीौँदेखिको हो नि त। यो चाहिँ त्यही भएर एकजना गाइड बिना चाहिँ यो गुफामा छिराउनु हुन्न क्या, स्थानीय बिना चाहिँ। त्यो जान्छन् भने पनि त्यो दिनु नै हुन्न। मेरो धारणा।
हुन्छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, हामीलाई चाहिँ समय दिनुभयो, होइन।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
है त।
र यहाँ डामर गाउँमा घुम्न आउनु कोही चाहनुहुन्छ भने, होइन, यस्तो दामी, स्वर्गभन्दा कम छैन, होइन, तपाईँले यो स्वर्ग माने हुन्छ। यस्तो दामी मर्निङ भ्यू हेर्नुहोस् तपाईँहरूले। सारमा बसेर
सबैभन्दा राम्रो चाहिँ गुफा।
भ्यू हेर्न आउनुहोस्।
गुफा, गुफा।
गुफा चाहिँ एकदम स्पेसल छ है। ओके, हजुर।
ल, आजको लागि यति नै ल।